चिलिम रोजै आउन्या रेडियो महाकाली। सुणौ भायौ घरै बसी उपर घुणी हाली, उपर घुणी हाली। नबसौ ओ मेरा साथी विकृति अँगाली, लगाउ आफ्नै भोटो चोलो फाट्या पनि टाली, फाट्या पनि टाली। तबै त हुक्का र चिलिम घर घरमा बाली, ओम प्रकाश ओझा आयो लौ फटक हाली, लौ फटक हाली। ओम प्रकाश ओझा आयो लौ फटक हाली, लौ फटक हाली।
झान लाग्यो बर्खा गाउँघर गर्खा दिन आया रमाइला, आनन्दित पल झल रे मल ठण्डन घमाइला। भलबाडी पैरा पडेका गोइरा धरतीका भितर, आइगया पर्व धर्मको गर्व देउता रे पितर। सराद सोल समाजका गोल सरासर सुरु भ्या, शरद सन्की आइगयो घन्की मन हुरु फुरु भ्या। औँसीकी रात पितरै बात धर्ममा कहिन्छ, सत्पुण्य गरे कहावत छ रे स्वर्गमा गइन्छ। सनातन धर्म संस्कारी कर्म परम रे परा छ, चलेको रीति बसेको थिति हरा रे भरा छ। बितेका वंश रहेका अंश नाति रे चेलाका, खाइझानु पिण्ड पितर नै भिन्न पर्वका बेलामा। बर्खाको हिलो भयाको गिलो धरतीले सम्हाली, अब त नमाई दिन आया रमाई आनन्द सँगाली। दशहरा आउना पितर झान्ना बिटमारी धरतीलाई, स्मरण रहोस् इतिहासले कहोस् पूर्वजकी अर्तीलाई। झन्झन आया रूपशैला छाया असौज्या जुनका, मनुष्य निका असलका ढिका लाग्दान गुणका। दुर्गाको पूजा नेजा रे धुजा तयारी अरूकी, परदेशबाटी दुःख कष्ट काटी घरतिर सरुकी। असौजे रान पाकेका धान नपडे बिन्ती छ, हरपला घडी ए महिना चढी दिनकी गन्ती छ। धानबाली झुल्या स्वच्छ भई खुल्या आलचाल गगनका, दिन ल्यायो मस्की शरदले पस्की मस्त रे मगनका। मौसमकी गडबड मनैनी हडबड पाकेकी तुल छ, कज्याब बर्साई किसान तर्साई सर्ककी भुल छ। ऋतुकी बलाई धन्य छ तँलाई प्रकृति अन्माई, काज पर्व उसाई जै बेला जसाई कसरी जन्माई। हाँसेका छन् रन रे वन ऋतुका राजाले, पर्वका न्यौरा मनका हेउरा मद्दा छन् लाजले। पेलमपुर खेत वन रे बेत हरिला भरिला, सुदूरका काज रीतिका राज कति छन् दरिला।
पितर पठाई घर घर बटाई स्वर्गमा लागन्ना, उनरा नाउँमा हिन्दूका गाउँमा सेलपुरी पाकन्ना। संस्कारको धनी यो देश छ नि विश्वमा उत्तम, स्याहारौ अझ सज रे सज संस्कृति दमदम। स्याहारौ अझ सज रे सज संस्कृति दमदम। नमस्कार आदरणीय श्रोता मित्र, नमस्कार रे नमस्कार। वरिष्ठ देउडा साहित्यकार माधव अवस्थीजीले देउती र पितरका पर्व सुरु भएका छन् शीर्षक राखबर खुबै निको झ्याउरे छन्दमी रचना लेखिराइथ्यो। तसै रचना पढ्या रे आजको कार्यक्रमको दार उगाड्या। बझाङ बित्थड चिर जरमथलो बेदकोट 5 पोलखरी कञ्चनपुर अच्याल माल मौजौ बसान बेंगलुरु भारतमी छन् रे वहीँ बठे खुबै निको रचना लेखिराइथ्यो। भलबाडी पैरा पडेका गोइरा धरतीका भितर, आइगया पर्व धर्मको गर्व देउता रे पितर। खुबै निको रचनाकीलाई बहुत बहुत धन्यवाद छ वरिष्ठ देउडा साहित्यकार माधव अवस्थीजीलाई। शब्द लगै खुबै निका छानिराइथ्यो, आखर यति गजबका थ्या, सुणौ सुणौ लाग्दे खालको थ्यो। छन्द लगै यति बढिया मिलाइराइथ्यो। खुबै निको रचनाकीलाई आजि एक फेर धन्यवाद छ वरिष्ठ देउडा साहित्यकार माधव अवस्थीजीलाई। बर्खाको हिलो भयाको गिलो धरतीले सम्हाली, अब त नमाई दिन आया रमाई आनन्द अँगाली। 8 बजबर 40 मिनटसम्म आज लगै सँगै बस्दिया, देउडा साहित्यकार मित्रका साहित्यिक रचना सुणाउला, एक गीत लगै सुण्ला, थोक्के कुरडीकान लगै अर्ला। नागरिकतामी उमेर घटाई त्यो बखत मागुँ कि शीर्षक राखबर वरिष्ठ देउडा साहित्यकार गौरव चोखालजीले जोराइल गाउँपालिका 5 गड्सेरा डोटीको जरमथलो दक्षिण भारत कर्नाटक बिजापुर बठै लेखिराइछ। नागरिकतामी उमेर घटाई त्यो बखत मागुँ कि, निर्दयी यो कली छाडी मै कल्प लागुँ कि। बखत भन्दो मुसी तहिट, करम भन्दो रोक्के, जगत भन्दो लप्पक हालुँ, भाग्य भन्दो ठोक्के। संस्कृतिलै दुखा लाउने जुग जमाना धेकी, बेला बाटा मेटिन लाग्या संस्कृतिका रेखी। रित भुल्यो तिथि ल फेर्यो सिको आयो नौलो, बाखल फेर्यो युगपतिले कलिकाल बौलो। रंग फेर्यो सुरजले बादल पडी डढाइन, संस्कृतिका नौला खोल कलिकी भई चढाइन। तालै ठौर उखार पडी पखान किच पडी, विकृतिका फाँसी पासा पुगिग्या घिचगडी। सम्म ताल ढुङ्गो बर्स्यो छलक्क छाल पडी, संस्कृतिका रेखा डोरा बाट्न्याखी गाल पडी। बोलचडी आफ्नै स्वर बना चडी स्वाइलो, वचन तैँले भनिहाले यो कृति निस्वाइलो। कानी लगा धार पुर्या संस्कृतिलाई चम्का, धसडाम्म घुँडा टेकाई पाइला अगा लम्का। मागी बरे मिल्या भया उइ बखत मागन्थे, रुम्म झुम्म तेरै साथ बुइ पनि लागन्थे। इति छटाई नेटा काटी जीवनका होराले, पाटो छाड्यो बाल्यकालले सानीका घेराले। खालीकी झलमली मान्तर मुखाजी दशैं छ, हुनी नै मनैनी शान्ति कलिकाल जसै छ। दशैंको रौनक न्यारै हुन्थ्यो कि उइल त, दशैं बिग्डी दशा लाग्दे बखत भ्यो ऐल त। क्याले है खायो है चलन कै धरती बिलायै, खालीकी खोतला पातल मेरा हात चिलायै। क्यौ कल्पना धेउ हुना हुन् औँला गणी गणी, हुनी थी झुलुक्क फाम दशैं आइगै भणी। दिनु बार मैना वर्ष घुमी चक्कर काटी, मनैनी खुसीकी लहर करमैखी ढाँटी। वर्ष दिनकी एकै दशैं मिल्ले निको लाउन, लागन्ते दशैं आइ भणी खुसीकी भाउन। राता माटी कमेडले छपछप लिपिन्थ्यो, लाहुर्याकी बाटा सेउली गोलाइ लै टिपिन्थ्यो। माणिन्थ्यो दशैं लै आइगै जोरा राखिन्थ्यो ले, ढकमक्क फूलका भाडी सम्मै ढाकिन्थ्यो ले। छाड्डाइन्थ्या रोडैना गाई गोठै पालिन्थ्याले, गोरस पातै फाला फाल काजबार टालिन्थ्याले। हरिया झुलका काँक्रा पाकी दर्किन्थ्याले, दाइन दमाउ भाना भोकर उसाइ थर्किन्थ्याले। परदेशी लाहुर्या दाजी बाटाइ हटन्थेले, घरकी सुवा मूल बाटाइनी पाइला मेटन्थिले। परदेशीकी चिट्ठी नासो खोली तकन्थेले, इजा आँखा मूल बाटाइना तकी थकन्थिले। को लाहुर्या यैपाली आउन्या रैबार हुन्थिले, चेलो आइन घर भणी इज कति रुन्थिले। स्वाडाभरि हजारी फूल बासना दिन्थिले, जमरा मुणा हात हुन्थ्या शुद्ध जल पिन्थिले। इति हुनाइ दशैं लगै मुखाजी आउन्थिले, गोरस पातै नौली केइन गोठ गाई हुन्थिले। चेलबेटीको माइत साइत दोहोरा हुन्थ्याले, लागन्थ्यो दशैं लै आइगै मुगलानी रुन्थ्याले। गाउँभरिका जोरा काटी एकै गाबन्थ्याले, पैल्ली जोरा पितृदेउखी साँची राखन्थ्याले। दोस्रो टिको बाह्र देउखी छुटाइ भाकन्थेले, पालो लगाई जोरा टिको माथो थापन्थेले। दक्षिणा चेलबेटी मान्तर हमो नपाउन्थ्याले, खाली हात जोरा लगाई टिको थापन्थ्याले। मनैनी खलबली हुन्थी चेली ब्या हुन्थ्योले, दक्षिणा मु पनि पाउन्थ्यौं कति मन रुन्थ्योले। हिसाब किताब छोरबेटीको इत पाया भन्थिले, बीच गाउँका चौपतामी घोलमोल भई गण्थिले। मेरा त को लै नाइ पैसा मुसमुस रुन्थेले, खाली हात दशैं हेद्दाइ सरसल्ला हुन्थेले। एकसरा हडका लत्ता जाडी क्या हुन्थिले, उछिट्टिनो जोबन बालो क्यौ जाल बुन्थिले। पुगन्थ्यौं दशैंका थला दाइन रन्किन्थिले, सबका माथा रातो टिको जोरा चम्किन्थेले। बजाउन्याको बाजो हुन्थ्यो दाइन ठोकन्थ्याले, कलझगडा हुनै नथी लौड्या रोकन्थ्याले। जुवा तास हुनै नछ्या देउडा लागन्थ्याले, दशैं सौराइ काट्टिने थी जुल्फी पाकन्थिले। भोरभस्सेकी रामै राम तरबाल नाचन्थिले, निशान थेइन अन्यायको गिरी नाचन्थिले। राम हुन्थी रमिता हुन्थी दशैं जो लागन्थ्यो, 7 दिनसम्म रनको कान दौडेर भागन्थ्यो। लेखबर सम्झना मान्तर बाल्यकालकी याद, नेटो काटी काँ ढल्की गई उइ बखतकी बात, नेटो काटी काँ ढल्की गई उइ बखतकी बात। वरिष्ठ देउडा साहित्यकार गौरव चोखालजीको रचना थ्यो। जोराइल गाउँपालिका 5 गड्सेरा डोटीको जरमथलो, नागरिकतामी उमेर घटाई त्यो बखत मागौँ कि, निर्दयी हो कलि छाडी मुइ कल्प लागौँ कि। दक्षिण भारत कर्नाटक बिजापुर बठै सम्झिराइथ्यो। बहुत बहुत धन्यवाद वरिष्ठ देउडा साहित्यकार गौरव चोखालजीलाई, खुबै निको रचना, खुबै निको भाव, खुबै निको विचारकीलाई बहुत बहुत धन्यवाद छ। त्यो बखत खुबै निको थ्यो, तन दिन खुबै निका थ्या, त्यो उमेर त्यो बालापन लगै खुबै निको थ्यो। अच्याल मान्स पैसाका पछाडि भागदौड अद्द लाग्या रे दशैंका एकै दिन लगै मान्सलाई चैन हुनिन, मान्स दौडेका दौडे हुनान, तर पैल्ली नौरता नौका नौ रात मन्दिरमी बसिबर लगै नौरता अरन्थ्या। अच्याल मान्स पैसाका पछा लाग्या, 9 दिन नौरता अद्दैकीलाई मन्दिरमी बस्यो भने पछाडि त मेरो त सारा कमाइभरि नियने हो अथवा मेरो त आम्दानीको स्रोतै बर्बाद होइने हो भन्ने अच्यालको सोचाइ छ। पैल्ली मान्स धर्म कर्ममी मन लाउँथ्या, समाज एकजुट होइबर हिटन्थ्यो, त्यो आफ्नै प्रकारको आनन्द थ्यो। तर तन दिन अब कसब कब फर्कन्ना।
हुक्का चिलिमका सँग तम छौ, तमसँगै छु म ओम प्रकाश ओझा। तम हमसँग 12 लाख है लगै बर्ती श्रोता मित्र हुनान ऐल हुक्का चिलिम सुणी बसेका। रेडियो महाकालीको उत्पादन हुक्का चिलिम रेडियो महाकालीका सँगसँगै रेडियो सुदूर संचार बेलौरी, नयाँ नेपाल एफएम दार्चुला, रेडियो दार्चुला र रेडियो युनिटी डडेलधुरा बठे लगै सुन्न सकिन्छ। डोटीरत्न कोषराज बोहराजीको एक रचना छ। भीमदत्त नगरपालिका 2 भासी आनन्द टोल कञ्चनपुर बठे दशमी बुवाकी पुण्यतिथि क्षमा अर्या पितृदेवौ मेरो अद्दो इति शीर्षक राखबर लेखिराइछ। गोरा गैन तीज गया भया सराद सुरु, पितर आया स्वर्गलोक है भैसो राईकी मरु। बुवा आया बज्या आमा आया बड्डा बज्या, कका काकी सुइना धेक्या विमानमै सज्या। म्वाले पक्ष बज्या बज्यै आया माइजू मामा, माइतीतिर है साससुरा भया सबै जम्मा। श्रद्धाञ्जली नतमस्तक भई अर्पित सुमन, स्वीकार दिया यथा नाता पितर तमन। तम पिता प्रपिता तम छ मातामह, सबै मेरा पितृदेव पितर भरी सब। क्षमा अर्या गल्ती भया दिया आशीर्वाद, न्युतो स्वीकारी आइदिया तमलाई धन्यवाद। खीर पुरी लाउन बट्कु फलफूल अर्पण, खुला मनले भक्तिपूर्वक पूजा समर्पण। दुध दही घृत मह चिनी पञ्चगव्य, श्राद्ध अरलो जनै फेरि भई अपसव्य। बुवा ज्यूकी पुण्यतिथि पार्वण एकोतिष्ट, पितृदेवो नाश अर्या घरका अरिष्ट। चेला ब्वारी नातिनतिना बैनी चेली ज्वाइँ, रक्षा अर्या नाता गोता भया लगै काइँ। जन रिसाया क्षमा अर्या पितर रुठ्या बर, अशान्तिको बास हुन्छ तहस नहस घर। पितरको छत्रछाया कुटुम्बमै रैरौ, सुख शान्ति समृद्धिको सम्बन्ध रै गैरौ। मौका पिला इष्टमित्रो माणी गैलो माया, वायु रूप धारण अरी विमानमै आया। संस्कृतमै लिखित छ पितृदेवो भव, पार्वण रे एकोतिष्टमै आउनाइ रया सब। हमले तम नधेक्यालै तमले धेकिराइछ, यथायोग्य ढोग सलाम पर्चे दिया जाँछ। पितरलै देउता तुल्य संस्कार अर्या भलो, जैका पितर रुठ्या बर उइक्या निको होलो। देउ पितर रिसायाले डाक्टरै क्या चल, नास्तिक भया सबले रुनु आउँछ भल भल। परापूर्व काल बठे चल्या याकी रीति, जैले सराद बेठो काट्यो उइका घर बिथिति। पितरलाई श्रद्धाञ्जली 16 श्राद्धभरि, औँसीका दिन पितर बिदाई आफ्ना आफ्ना घरी, औँसीका दिन पितर बिदाई आफ्ना आफ्ना घरी। डोटीरत्न कोषराज बोहराजीको रचना थ्यो। भीमदत्त नगरपालिका 2 भासी आनन्द टोल कञ्चनपुर बठे लेखिराइथ्यो। बहुत बहुत धन्यवाद डोटीरत्न कोषराज बोहराजीलाई हुक्का चिलिमलाई आफ्नो रचना पठाइबर सहयोग गरिदिया हुनाले। किरण भट्टजीको एक रचना छ। भागेश्वर गाउँपालिका 5 चुल्ल डडेलधुरा बठे आँसुका आँचल शीर्षक राखबर लेखिराइछ एक रचना। दुःख त दुनियाँ हुन्ना मेरा दुःख गैला, निष्ठुरी भावनी होरा कस्याँ हाल्ली गैला। इजुको आँचल मेरी आँसुको भेल भयो, दुई दिनका बौला झल्का जिउनाकी झेल भयो। संसार असार मुखी रुखा काज बार, हजारी हातकी हातै फर्कनैन त्यार। लामगडा तिखा चाल कलाउँ फुल्या लाल, बैना रैगै हिमाञ्चल ददा रया माल। बैनाकी ल्याउन्याइन भया झकुली रुमाल, इजुका भातले तिउन जान लागि उमाल। तीन दिदी आफ्ना घर मै एकली छाडी, बाप बिमारी इजु दुखी दैव कठै लाडी। दाइ गया बौजुका साथ नफर्कन्या गरी, लाटो भौल्या मेरी पिठी दैव हरि हरि।
कर्महारा मुयै रैछु सारा संसारको, साङलोको उगाड्या हो मुजेली दारको। कर्मका करतुत धेकी धक्का लाग्दे मन, घाँस दाउरा सोत्तर सौला चाइन्या खान कन। बाइगया हौसका दिन रोयाँखी लाल भया, आँसु बाँधी आँचलमा दुःखका झाल भया। एक्लै रुन्छु दिल बुझाउँछु मेरा भाग्य भणी, ददा भया मुखी रनु क्याइ हुनु हो लाडी। भाबिनीलै पक्षपाती म दुखीका साथ, गाइदे हो चिलिम चढी दुखारीका गीत, गाइदे हो चिलिम चढी दुखारीका गीत। किरण भट्टजीको रचना थ्यो। भागेश्वर गाउँपालिका 5 चुल्ल डडेलधुरा बठे आँसुका आँचल शीर्षक राखबर लेखिराइथ्यो। बहुत बहुत धन्यवाद किरण भट्टजीलाई, खुबै निको रचना हुक्का चिलिमलाई पठाइबर सहयोग गरिदिया हुनाले।
कज्या गया हो भन्छौ बजार, तन्न किन ल्याइराइछौ ग्या?
कहाँ बजार गयौँ बा? पार पिपला रुखकी फेरिबालो बेच्चा थ्यो रे, 500 मी दुई किन ल्यायौँ।
कठै कठ, दुनियाँ पिपल पुजन्छे, तम पिपला रुखकी कारोबार अरन्छ। तनै तन्ना पार भुवनेश्वरीमी 400 रुप्यामी दुई मिलन्छन्।
400 मी दुई?
The single बेडकी तन्ना 200 रुप्यामी एक मिलेले 400 का दुई भयैनन् बा। सिंगल बेडकी तन्ना 200 रुप्यामी, डबल बेड 6 बाई 6 की तन्ना 300 रुप्यामी। जसाइ रंग छानन्छौ, सियोकी निन लागन्छे धन्न धन्न।
कम मोलमी निको सामानकीलाई महेन्द्रनगरको प्रख्यात पसल न्यू भुवनेश्वरी। गयो, हेर्यो, मन पडे किन्यो, नपडे रन्दियो। यो व्यापारिक बढाउलो थ्यो। अब आजि रचनाइतिर लाग्दाउ। सुन्दरराज जोशीजीले भीमदत्त नगरपालिका 13 पिप्रैया झोलुङ्गे पुल नजिक कञ्चनपुर मालको बसाई, मालिकार्जुन गाउँपालिका 8 दार्चुला थकथोलीका मित्र, भारत गोवा बठे देश चलाउन्या संविधान आहा कति राम्रो, पालन सबैले गर्दु कर्तव्य हो हाम्रो शीर्षकमी संविधान दिवसलाई सम्झिराइछ। अधिकार माग्द्याकिलाई कर्तव्य जन तोड, आफ्नो फाइदा गर्द्याकिलाई संविधान जन मोड। धनीलाई कम कानुन लाग्न्या, गरिबलाई झिक्क, भेदभाव गर्न्या कानुन भणी जनता होइग्या दिक्क। निका कर्म जैले गर्यो उइ पाउन्या स्याबास, देशमा दुई कानुन जसो जनता भ्यो आभास। धनीले मार्यालै मान्छे कानुन पाछा भाग्दो, गरिबको नानोइ गल्ती ठुलोइ कानुन लाग्दो। गरिबका ठेला हैलै सरकार लिन्या कर, जो छ लन्छ झिक्क कर, उइकी मान्नु डर। लेख्दा त भौतै छ लेख्या संविधानका पाना, बजेट अन्सार काम नाइ हनो कैले कति खाना। करोडौं भ्रष्टाचार गर्या जरिवाना लाख छ, यै कानुन फेरिहाल झट्ट, यै हाम्रो माग छ। जसालाई तसोइ गर्द्या कानुन बना कडा, देश विकास गर्द्याकिलाई सब हो आब खडा। घर घर रोजगार दिनै देशमा उद्योग खोल, आफन्तकी मात्र नाइ हो देश बनाउन बोल। बोल्न पाउन्या अधिकार गणतन्त्रका देश, देश लुट्न कोइ जन सोच्या जोगका बनी भेष, देश लुट्न कोइ जन खोज्या जोगका बनी भेष। सुन्दरराज जोशीजीले भारत गोवा बठे लेखिराइथ्यो, मालिकार्जुन गाउँपालिका 8 दार्चुला थकथोलीका मित्र। बहुत बहुत धन्यवाद सुन्दरराज जोशीजीलाई हुक्का चिलिमलाई आफ्नो रचना पठाइबर सहयोग गरिदिया हुनाले। वरिष्ठ देउडा साहित्यकार नरेश चिरालजीले पूर्वी चौकी गाउँपालिका 5 काँडामाण्डौ सुन्दर बस्ती थापा गाउँ डोटीको जरमथलो, अच्याल बम्बई भारतमी छन् रे वैं बठे आउनै रहन्छ जानै रहन्छ शीर्षकमी एक रचना लेखिराइछ। जितायो अगौत्या बनाई यै होला मान्याइन, क्या लेख्थ्या विधान भित्त जनताले जान्याइन। अगाडि राम राम बोल्या पछाडि जाई छुरा, जनतालाई सुनाएन कभै संविधानका कुरा। विपत्ति उराइठी लागि फुटाई भौती चाना, क्याब हुन् शासकौ तम्रा कानुन कैदा पाना। यै सोच जनतामा पडी भगवान जानुनमा, दुखी छन् जिताउन्या जनता तमरा कानुनमा। जो कानुन रोज्याको छियो उइ भन्या लायैन, तम्खी त संविधान आलो जनताखी आयैन। आफ्नालाई अगौत्य सार्या आफै अरिमानमा, कोइ जनता खुसियाली छैन तमरा संविधानमा। सुखा थिन विकट ठौर जनता रोयाका छन्, संविधान दिवसले क्याद्दु आँसु चुयाइका छन्। काँ ब छ कानुनको कायदा त्यो तसै खड्या छ, बलात्कार हत्या रे हिंसा दिनदिनै बढ्या छ। आउनै रन्छ जानै रन्छ यो संविधान पन, सालसालै गैजान्ना मान्ना दुःख हुना झन। काइँ भयो अगौत्या जसो, काइँलाई भयो हाँसो, क्या पायो जनताले आज संविधानको नासो। देश भयो कंगाल आज उल्टाइ उल्टा बाटा, खाक भया कागज लेख्या संविधानका पाटा। आफैले खोज्याको अद्दा जनताखिलाई चात्र, संविधान बनाउन्या बाला उनकाइ लागि मात्र। अगौत्या माउड्याका धनी जनतालाई जन्जाल, कानुन भ्यो अन्धाकी जन देश भयो कंगाल। भोकभोकाइ छन् नाङनाङाइ छन् पायैन रोज्याको, काँ हाल्या लेख्याको जसो जनताले खोज्याको। क्या ब थ्यो संविधान भित्त कसैलाई कसै था भयैन, जनताले माग्याकै जसो संविधान पायैन। राख्यैन पुर्खाले आर्ज्यै संविधानको शेष, उसाइ छन् जनताका हाल बिचल्ली छ देश। चोरकी मैफल झिक्कै छ कोइ आथिन सुखी, लुटतन्त्र खेती भ्यो अचेल जनता भया दुखी। युवा त बाहिरिन लाग्या ज्या भाषण गायालै, गरिबखी रुइ खानु आजी संविधान आयालै। सपूतलाई जन्माया भनी नेपाल आमा मान्थी, युवाइले बाहिरिनु पड्यो देशलाई आथिन शान्ति। गरिबलाई ठटाया छन् आफू माउड्या भेत्तु, यै थ्यो कि संविधानभित्र सीमानाका बेत्तु, यै थ्यो कि संविधानभित्र सीमानाका बेत्तु। वरिष्ठ देउडा साहित्यकार नरेश चिरालजीको रचना थ्यो। बम्बई भारतबठे लेखिराइथ्यो। पूर्वी चौकी गाउँपालिका 5, काँडामाण्डौ सुन्दर बस्ती थापा गाउँ डोटीको जरमथलो। बहुत बहुत धन्यवाद वरिष्ठ देउडा साहित्यकार नरेश चिरालजीलाई हुक्का चिलिमलाई आफ्नो रचना पठाइबर सहयोग गरिदिया हुनाले बहुत बहुत धन्यवाद छ। वरिष्ठ देउडा साहित्यकार चक्रबहादुर साउदजीले लेखिराइछ, नहुने कि गाल कैतिर जाउँ दुयैतिर छाल शीर्षक राखबर अमरगढी नगरपालिका 3 पथरोडा डडेलधुरा बठे वरिष्ठ देउडा साहित्यकार चक्रबहादुर साउदजी कि लेख्दान धै, दर्पण हेर्या टुकटुकानो बिगड्याको केइन, समाजमा मेरी चिना काइँ धेगिया थेइन। नै जाण्या भाङलो खानो नै दारुका लोटा, नछोया यिन चिज जैले हुन्या रैछ छोटा। नसक्या चोरेर बेच्चु शराबकी सिसी, भाउ छैन भरम छैन 100 घटेर बेसी। मान्स भया भण्या खान्या जीव भयो चलन, मेरा हात बालो केइन खाली हो जलन। दारु बेच्या नेता भया आँतर सेठ भया, हडी भण्या टाढी जाना कुकुरी चेत भया। खुकुरी लाउनु छ धार कुरा भया बुचा, न सरमका न भरमका भया न्यारा छुचा। दिनभरि मजदुरी अरी बसा दारु खाना, कमायाको उज्जै सक्द्या घरका के हुना। दारु खाई झगडा अद्दु चेत बिमारीले, आया मुसा फर्काइदिने पाण भकारीले। कण्ण टुट्यो मगजको नसा जिन्दगीको, मान्नैन अर्याका काम आस्थाका लमीको। काँ पुग्यो ममता माया निकफुचेरो हेद्या, राज्यकी उल्टी भई पैदा पुँजीपति घेद्या। घटाउ जोड्या उल्टो होलो निकल्या नतिजा, कसैका भाइसेठ भया कसैका भतिजा। नहुन्या जसाका तसा हुन्याकी अतास, मार्यो गरिब जस्या तस्या मोटाकी हताश। मुल्या गाँजा अद्दोड दारु बुढाकी सिगरट, उल्टी मती घटी बढौ मान्सनका घट। हुँ भन्ना देउताका धामी घर बेच्चा दारु, कस्याँ प्यौँ धर्मकी धार क्याले धर्म सारु। हुनैन भण्याले भस्सो चुप्प बस्सु निको, हुँ भन्छ रक्षक म हुँ कलंकको टिको, हुँ भन्छ रक्षक म हुँ कलंकको टिको। नहुन्याकी गाल कैतिर जाउँ दुयैतिर छाल। वरिष्ठ देउडा साहित्यकार चक्रबहादुर साउदजीको रचना थ्यो। अमरगढी नगरपालिका 3 पथरोडा डडेलधुरा बठै लेखिराइथ्यो। बहुत बहुत धन्यवाद वरिष्ठ देउडा साहित्यकार चक्रबहादुर साउदजी लगायत आजको कार्यक्रमकीलाई भणबर आफ्नो साहित्यिक रचना पठाई सहयोग अद्द्या सबै देउडा साहित्यकार मित्रलाई लगै। तमरा चिउणाइकी बलाइ छ, तमन लगै सँगै बसबर सुण्दिया, साथ दिया, निको माण्दिन्छ, कज्जै हाँस्दिन्छ, कज्जै प्रसंगै बस, अब कज्जै निसुरो हुन्या खालको रचना आएले निसुरा लगै होइदिन्छ, कज्जै कठै कठ लगै भण्दिन्छ। जिलै हो हुक्का चिलिमका सँग बसबर मनमनै घरका मौई मौमी लगै प्रतिक्रिया दिन्छ। बहुत बहुत धन्यवाद छ। कभै कभै आफ्नो प्रतिक्रिया हुक्का चिलिमका विषयमी हमसम्म लै पुग्द्यारबर भण्दिले हमलै जान्ने थ्या, हमले अद्दा रहेको काम ठिक छ कि आथेन भणबर। त्यो लगै कभै यसो मौका मिलेले सुझाव सल्लाह लगै दिइहाल्या। ऐल भने छुट्टिनु पड्डे भयो, कार्यक्रमको छुट्याएको 35 मिनटको समय त सकिना ब्यालोइ नहुनो। ऐल बिदाबारी माग्दौ, भोल 8:05 मी भेट्लु आजि, उज्या समयकीलाई नमस्कार।